यो फुल फुल्यो, बिहान त्यसको फल देखिन्छ, त्यसको एकै दिनमा देखिन्छ।
एकै दिनमा?
एक रातिमा फुल्छ, त्यसको बिहान हुँदाखेरि फल देखेको हुन्छ त्यसमा।
भनेपछि
त्यसको 45 दिन 40 दिनपछि फल खाने लायक हुन्छ। हजुर
त अब कस्तो हुँदो रहेछ यसो चेक गरौँ भनेर मात्रै सुरु गर्नुभएको थियो, राम्रो भएपछि बढाउनु भयो।
हजुर हजुर, राम्रो भयो, बढाउनु भयो, बढाएको। अनि साथीभाइले दियो, गाउँघरमा खिलायो, राम्रो भयो भनौँ।
ए यहाँ हेर्नुहोस्, यो फेदमा चाहिँ यस्तो हुँदो रहेछ हैन। यो चाहिँ यो मेन जरो भयो हैन। त्यसपछि थोरै माथि गएर यहाँबाट चाहिँ यो दुईवटा हाँगा निस्किएर, यहाँबाट दुईटा हाँगा निस्किएर यताबाट एउटा, यताबाट एउटा चाहिँ माथि गएको छ। यो चाहिँ यहाँ चाहिँ एकदम सानो सानोले मात्रै अडिएको हुँदो रहेछ। अब यो चाहिँ यसरी माथि यसरी यसलाई चाहिँ सेभ नगर्ने हो भने चाहिँ, यसरी चाहिँ केहीले बाँधेर नअड्याउने हो भने चाहिँ यो चाहिँ भाँचिँदो रहेछ। त्यस कारणले पनि यसलाई चाहिँ स्याहार चाहिँ अलिक गर्नु पर्दो रहेछ, यो चाहिँ बाँध्नु पर्दो रहेछ हैन। त्यही अनुसार हामीले चाहिँ यहाँ यो भाइले चाहिँ यहाँ यसरी चाहिँ बाँधेर यसरी सेप बनाएर राखेको छ। यो चाहिँ निकै राम्रो पनि देखिएको छ र यो चाहिँ एकपटक लगाइसकेपछि लामो समयसम्म चाहिँ यसको मात्र स्याहार गर्ने, यसको ख्याल गर्ने गरेपछि यसले चाहिँ लगातार चाहिँ फल चाहिँ दिइरहँदो रहेछ। जुन यो सुरुवाती पहिलो चरणमा चाहिँ अलि लगानी पनि अलि लाग्ने र मेहनत पनि लाग्दो रहेछ हैन। त्यसपछि जब एकपटक सुरु भइसक्छ नि, जब फल्न थाल्छ त्यसपछि भने लगातार फल्ने र यसले चाहिँ फल दिइरहने हुँदो रहेछ। यसै विषयमा हामी यो जुन यो खेती गरिरहनु भएको छ उहाँसँग पनि कुराकानी गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण दर्शकहरूमा मेरो नमस्ते, म सूर्य गुरुङ। म चाहिँ यति बेला यो शिवराज नगरपालिका 9 बिजगौरीमा छु। यो बिजगौरीमा चाहिँ एकजना भाइले चाहिँ यो भनौँ यो पछिल्लो समय यो ड्रागन फ्रुट यो चाहिँ खास बाहिरैबाट चाहिँ आएको बिरुवा हो, फल हो भनौँ होइन। यो चाहिँ अहिले नेपालको विभिन्न ठाउँहरूमा चाहिँ हामीले लगाएको देख्छौँ। यो चाहिँ एउटा राम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक होइन एउटा फल चाहिँ पछिल्लो समय चाहिँ नेपालमा चाहिँ एकदमै धेरैले चाहिँ यसलाई रुचाइरहेका छन् र यो स्वास्थ्यको लागि फाइदाकर पनि छ। त्यस अनुरूप यहाँ हाम्रो बिजगौरीमा पनि एकजना भाइले चाहिँ यो खेती गर्नुभएको छ। उहाँले चाहिँ कसरी यो सुरु गर्नुभयो यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी उहाँसँग कुराकानीलाई नै अगाडि जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। म मोतीलाल थारू, शिवराज 9, गाउँ बिजगौरी।
अनि यो ड्रागन फ्रुट चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
यो सर भयो 79 सालदेखि सुरु गरेको म यो।
79देखि सुरु गर्नुभयो भनेपछि अहिले 79, 80, अब 2 वर्ष भयो।
हजुर, 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
यो सुरुमा तपाईँले बिरुवा कहाँबाट ल्याउनु भयो?
मलाई यो बिरुवा एउटा दाइले त्यहाँ कृषिबाट आउनुभएको थियो, यस्तै घुम्दै घुम्दै यस्तै बिरुवाको बारेमा जानकारी गराउँदै अनि बिरुवाको ऊ देखाउँदै आउनुभएको थियो। अनि नयाँ बिरुवा हुनाले उहाँ नयाँ फल कस्तो हुँदैछ भन्नाले उता भनौँ कस्तो हुँदो रहेछ भन्ने देखाउले हेरौँ कस्तो हुन्छ भनेर मगाएको, खानेमा कस्तो टेस्ट कस्तो हुन्छ कहिले नदेखि बिरुवा, अनि त्यस कारणले मगाएको।
त्यसपछि त्यही सिलसिलामा तपाईँले त्यो बिरुवा किन्नुभयो, लगाउनु भयो।
हजुर हजुर,
अनि त्यहाँदेखि यो फल्न सुरु त गऱ्यो होला नि त।
सुरु गऱ्यो त्यस एक यो पहिलो लोड लगाएको मैले एक वर्ष पछि फल्यो। अनि यसको मिठो त्यो फल फल्दाखेरि खाँदाखेरि मिठो भयो। त्यसपछि अरू बढाऊँ भनेर फेरि अर्को लोडमा फेरि बढाइदिएको अरू।
ए बढाउनुपर्छ। अहिले तपाईँले यहाँ टोटल 2 कट्ठा जतिमा लगभग लगाउनु भएको रहेछ।
हजुर हजुर।
यो चाहिँ सुरुमा तपाईँ अलिक थोरैदेखि सुरु गर्नुभएको थियो,
मलाई थोरै 10 बोटदेखि सुरु गरेको।
10 बोटदेखि।
हजुर हजुर
अहिले चाहिँ तपाईँले लगभग 100 भन्दा पनि बढी चाहिँ यो यस्तो खम्बाहरू लगाइसक्नु भएको रहेछ, लगभग 200को आसपासमै लगभग होला होइन।
हजुर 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 हजुर।
यो अहिले चाहिँ एउटा बुटामा एउटा फल पनि फुल पनि देखिन्न। यो कहिलेदेखि चाहिँ फुल्न सुरु गर्दो रहेछ?
यो सर यो जेठको सायद अन्तिम अन्तिम फुल्न सुरु गर्छ।
ए अब यो जेठको अन्तिमदेखि, यो जेठको अन्तिमदेखि फुल्न सुरु गर्छ।
हजुर हजुर।
त्यो फुलेको कति दिनमा चाहिँ त्यो फल बन्दो रहेछ?
त्यो फल बन्ने जस्तो रातिमा फुल फुल्यो, बिहान त्यसको फल देखिन्छ, त्यसको एकै दिनमा देखिन्छ।
एकै दिनमा?
एक रातिमा फुल्छ, त्यसको बिहान हुँदाखेरि फल देखेको हुन्छ त्यसमा।
भनेपछि
त्यसको 45 दिन 40 दिनपछि फल खाने लायक हुन्छ।
ए एक दिनमै पहिलो दिनमा फुल हुन्छ, दोस्रो दिनमा चाहिँ फलै हुन्छ।
हजुर, फलै देखिन्छ त्यसमा।
त्यसको लगभग 1 महिना 1.5 महिनापछि त्यो खान लायक बनिसक्छ।
त्यो खाना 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 लायक भन्छ त्यो
भनेपछि यो एकैचोटि फुल्छ कि अथवा पालै पालो जस्तो कोही फुल्ने कोही फल्ने हुन्छ?
होइन, जस्तै एक लोट फल्छ, त्यसपछि फुल्दै गर्छ, फल्दै गर्छ, फुल्दै गर्छ, त्यस्तो गर्दो रहेछ।
ए अनि भनेपछि तपाईँले योभन्दा अगाडि जुन सुरु गर्नुभयो भने त्यति बेला तपाईँले कति लगभग कतिको बेच्नुभयो यहाँबाट, कति खानुभयो, मतलब कति उत्पादन कति क्विन्टल जति गर्नुभयो होला?
त्यो त अब उत्पादन फर्स्टमा लोडमा त्यति उत्पादन भएन। अब घरको लागि लगाएको, अब हेरौँ कस्तो रहने रहेछ भनेर खायो, घरमै खाइयो अरू साथी।
सुरुमा त अब कस्तो हुँदो रहेछ यसो चेक गरौँ भनेर मात्रै सुरु गर्नुभयो थियो, राम्रो भएपछि त बढाउनु भयो।
हजुर हजुर हजुर। राम्रो भयो, बढाउनु भयो, बढाएको बढाएको। अनि साथीभाइले दियो, गाउँघरमा खिलायो, राम्रो भयो भनौँ।
ए मैले पनि एकजना माथि एकजना बहिनीले लानुभयो रहेछ, त्यो मैले पनि खाएको थिएँ। यो हाम्रो चाहिँ गाउँकै चाहिँ यो ड्रागन फ्रुट हो भन्ने मैले सुनेको थिएँ होइन।
हजुर।
त्यो अब तपाईँले निकै मेहनत गर्नुभएको रहेछ। यो यसको स्याहार सुसारमा कतिजना खट्नु भएको छ?
स्याहार सुसार त कहिले एक्लै हुन्छ, कहिले अब छन् घरको मान्छेहरू, परिवार छन्, कहिले हेल्प गरिदिन आउँछन्, भनेपछि आउँछन्, हेल्प चाहिँ गर्दा राम्रो गर्छन्। र सुसार पनि धेरै राम्रो उ गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ सुरुमा। अब ठुलो भएपछि फल्न लगाएपछि त अब निरन्तर फल्न लगाएपछि त्यस्तो गर्नु पर्दैन, हेरचेर त्यो खाद मल गर्नुपर्छ। अनि सुरुमा लगाउँदाखेरि चाहिँ धेरै ख्याल गर्नुपर्छ यसलाई।
मैले पनि देखेँ यो सुरुमा चाहिँ निकै मेहनत गर्नुपर्दो रहेछ, नत्र यो बिरुवा चाहिँ लथ्रा लथ्रु ढल्ने भाँचिने त्यस्तो हुने खतरा चाहिँ बढ्दो रहेछ।
हजुर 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 हजुर।
तपाईँले यो सुरुमा यो खेत सुरु गर्दाखेरि तपाईँले लगानी हुन्छ नि कति जति चाहिँ पैसा खर्च गर्नुभयो, अथवा तपाईँले आफ्नो लगानी र पैसा नगद गरेर तपाईँको सरदर कति जति चाहिँ यति यो 2 कट्ठामा यो 200 बोट बनाउनलाई कति जति खर्च लाग्यो तपाईँलाई?
यो त म अब आफ्नै घरको मान्छे र मै आफै काम गर्दाखेरि अब बाहिरदेखि ल्याउनु परेन, अब भनौँ सस्तै पऱ्यो, धेरै त होइन। अब के भन्ने, अब
त मतलब श्रम त आफै गर्नुभयो, त्यही भएर बच्यो।
श्रम त बच्यो, पैसा बचत भयो,
त्यही पनि लाग्यो 2-3 लाख रुपियाँ, 2-3 लाख रुपियाँ खर्च भयो
भयो भनौँ 1-1.5 लाख त भयो, धेरै नभनौँ 1-1.5 लाख त भयो अब।
के के भयो? 1-1.5 लाख तपाईँले गर्दाखेरि पनि यदि बाहिरको मजदुरहरू ल्याएर लगाउनुहुन्थ्यो भने जान्थ्यो, धेरै जान्थ्यो भनौँ।
किनकि आफै उ गर्नाले, मेहनत गर्नाले। हजुर, त्यो धेरै जान्छ त्यो त।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, मैले अघि नै भिडियोमा पनि तपाईँहरूलाई थोरै थोरै देखाएको छु होइन। निकै मेहनत लाग्दो रहेछ, तर यो मेहनत एकचोटि गरिसकेपछि यसको चाहिँ लामो समयसम्म फल्छ भन्नुभयो। यो मैले देखिरहेको छु। जस्तै यो अब यो तपाईँले हुर्काइसक्नु भएको छ यो बिरुवाहरू, अब चाहिँ यसले चाहिँ तपाईँलाई फल दिने मात्रै हो होइन।
हजुर हजुर हजुर, फल मात्र दिने।
अब तपाईँले पानी सानी सिँचाइ गर्ने, मलजल गर्नु बाहेक पहिलेको जति मेहनत तपाईँलाई लाग्दैन होइन।
हजुर, त्यस्तो छैन अहिले, छैन अहिले, छैन।
कति समयसम्म फल्ला जस्तो लाग्छ यो?
यो समय त अब भन्न सकिन्न कतिसम्म, फर्स्ट लाग्यो, अब थाहा भएन यस्तो त, अब यसको बारेमा नभए थाहा भएन, अब के भन्ने। अब भने 20, अब भन्ने मान्छेले भन्छन् 20-25 वर्षसम्म टिक्छ भन्छन्, अब चल्छ भन्छन्।
अब यो एकपटक लगाएपछि 20-25 वर्ष फल्छ।
अब हजुर,
तपाईँले हल्का सामान्य स्याहार सुसार चाहिँ गर्नु पर्यो,
गर्नु पऱ्यो, मलजल चाहिँ राख्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, हेरचाह
पानी हाल्नु पर्यो, मलजल गर्नु पर्यो, गोडमेल गर्नु पर्यो होइन।
गोडमेल गर्नु। हजुर हजुर।
अनि त्यसको यो हाँगाहरू, कुनै हाँगाहरूमा रोग लाग्यो यताउति कसरी थाहा पाउनुहुन्छ?
त्यो रोग लागेको त अब त्यस्तो खास त रोग यसमा लाग्दैन, तर खोइ अब किराले कोही आउँछ, रोग पनि आउँछ यसमा, त्यस्तो छैन रोग नआउला भन्ने छैन, तर आउँछ। तर सुसार चाहिँ धेरै गर्नुपर्छ, हेरचाह गर्नुपर्छ।
तपाईँले कुनै चिजहरू बिग्रिन लागेको हाँगाहरू फलहरू काटेर फाल्ने गर्नुहुन्छ?
त्यस्तो काटिदिनु पर्छ त्यसलाई, मैले काटिदिएँ त्यसलाई, छाँटपिट गर्नुपर्छ, राम्रो हाँगालाई राख्नुपर्छ, धेरै हाँगा भयो भने राख्नुपर्छ, त्यो बिग्रेको हाँगालाई फालिदिनुपर्छ।
काटिदिनुपर्छ।
हेरचाह चाहिँ राम्रो गर्नु पर्छ यसलाई।
भनेपछि यहाँले 1.5 लाख रुपियाँ जति चाहिँ खर्च गर्नुभयो, तर यहाँले यो जुन फल बेचेर कति जति चाहिँ उठाउनु भयो?
हजुर। यो त फर्स्ट लोडमा भएर अब त्यस्तो पनि भन्न मिल्दैन, अब धेरै पनि भएन। अब गाउँघरमा आएको मान्छेहरू लगे, अब राम्रो छ फल भनेर ल्याए, टेस्ट गरे खाए भन्दा त घरमै खाइन्छ, अब अरू घरमै खाइन्छ, अरू लग्छन् मान्छेहरू लग्छन्। अब मन परेको
लगानी अलिअलि लगानी उठ्यो
लगान त अब कहाँ उठ्ने, अब एक वर्ष बल्ल एक वर्ष हुन लाग्यो अब बल्ल हेरौँ के हुन्छ अब पछि।
बस। अब बल्ल अलिअलि केही अंश त केही सानो सानो भाग चाहिँ उठायो, खानुभयो, अलिअलि बेच्नुभयो होइन।
अलि उठायो बेच्नु।
अहिले हेर्दा चाहिँ अब तपाईँले चाहिँ देखिरहनु भएको छ दर्शक महानुभाव, यो चाहिँ सुरुवाती क्रममै हुनुहुन्छ। उहाँ चाहिँ बल्ल 2 वर्ष चाहिँ उहाँको 79देखि लगाउन सुरु गरे हो भनेर उहाँले भन्नुभएको छ। अहिले चाहिँ मात्र 2 वर्ष भएको छ। 2 वर्षमा उहाँले चाहिँ लगाएको 8 महिनादेखि नै फलाउन सुरु गरे भनेर अघि भन्नुभएको थियो। यो चाहिँ तपाईँले सुरुमा 8 महिनादेखि फलाउन त्यति बेला चाहिँ कति फल्दो रहेछ सुरुमा?
त्यो फर्स्टमा सानो बिरुवा हुनको कारणले त्यो अलि नफल्दो रहेछ, दुई चारवटा सानो हुन त्यस्तो त्यसमा पनि अवस्था पनि हुन, त्यस्तो सानो बिरुवाको कारणले अब त्यत्रो फल पनि नदिँदो रहेछ।
ए बिरुवा सानो भएको भएर
त्यस्तो पछि अब ठुलो हुँदै जान्छ, बढ्दै जान्छ, त्यसपछि अब फल पनि बढ्दै जान्छ, त्यस्तो हुँदो रहेछ।
बिरुवा पनि ठुलो हुँदै जाने भयो, एकैचोटि एउटै बिरुवामा धेरै पनि फल्ने भयो।
हजुर।
अब चाहिँ अब आशा गरौँ अब धेरै हुन्छ भन्ने होइन।
फल्छ, कोही फल्छ। अब आशा छ, अब आशा छ, अब हेरौँ त्यही पनि हेरौँ कस्तो हुँदो रहेछ अब।
अब चाहिँ ल ठिक छ, म तपाईँलाई यो तपाईँले यो फलहरू फलाइसकेपछि पनि फेरि म एकचोटि घुम्न आउनेछु।
हस् हस्,
अहिले चाहिँ यो जानकारीको लागि, यो कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
ल हजुरलाई पनि धन्यवाद।
ल हस्।
ल।